मान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरू, जोजोलपा, नमस्कार, फ्याफुलजी। नीति तथा कार्यक्रमको यो किताब बोकिरहँदाखेरि सर्र परे म नराम्रो भन्दिनँ, निकै राम्रो छ। प्रतिपक्षमा भए पनि म नराम्रो भन्दिनँ, निकै राम्रो छ। तर यस्तै किताब चाहिँ नि अहिलेसम्म यो प्र्याक्टिस गर्दाखेरि चाहिँ नि यो सातौँबाट यो आठौँ पटक आइरहेछ। यसले चाहिँ नि कति पर्सेन्ट जनतालाई चाहिँ नि यो किताब आउँदाखेरि यो किताबको कुराहरू हामीले कति पर्सेन्ट चाहिँ नि हामीले यो आठौँ वर्षमा आउँदाखेरि लागू कति पर्सेन्ट भयो, यसबाट लाभान्वित कति भयो, यो विषयमा अब हरेक वर्ष यहाँ अब हामी वाद विवाद गर्ने कुरातिर नलागौँ, तर कति पर्सेन्ट लाभान्वित भयो, यसले साँच्चै बागमती प्रदेशभित्र बस्ने जनताहरूलाई कतिको यसले चाहिँ नि लाभ गर्यो, यो विषयमा चाहिँ नि कुराहरू अब हामीले सोच्नुपर्ने कुरा छ। हामी किताब ल्याउँछौँ, नीति तथा कार्यक्रम पढ्छौँ, राम्रा राम्रा कुरा ल्याउँछौँ, तर चाहिँ नि के जनताले चाहे त्यो काठमाडौँ जिल्लामा बस्ने न्यु रोडमा बस्नेले होस्, चाहे त्यो रसुवामा बस्नेले होस्, चाहे त्यो सिन्धुपाल्चोकमा बस्नेले होस्, चाहे त्यो धादिङमा बस्नेले होस्, यसबाट कति लाभ पायो, यो सातौँ वर्षदेखि आठौँ वर्षको हामी आउँदाखेरि कति पर्सेन्ट हामीले लाभ पायौँ, यस विषयमा हामीले गम्भीर भएर सोच्नुपर्छ। म अरू यस्तो यो नकारात्मक टिप्पणी गर्न चाहदिनँ। हामीले अरू अरू कुराहरू यहाँ धेरै बुँदाहरू छ, अब 5 मिनटको समयमा यो बुँदामा व्याख्या गरेर यो गर्दिनँ, यो सबैले पढ्नु भएको छ, हामीले पनि पढेछौँ। तर चाहिँ नि के भन्दाखेरि जनतालाई डेलिभरी कतिको भयो, हामीले राम्रो राम्रो कुरा मात्र लेख्न जान्यौँ। मान्य सभामुख महोदय, म के निवेदन गर्न चाहन्छु भन्दाखेरि मन्त्रीज्यूहरू सबैजना यहीँ हुनुहुन्छ, सभामुख महोदय मार्फत म निवेदन गर्न चाहन्छु, हामीले राम्रो राम्रो कुराहरू लेख्न जान्यौँ, तर त्यसलाई कार्यान्वयनमा कतिको गइरहेछौँ हामी, जनताले कतिको डेलिभरी पाइरहेछ, कहिले पाउने यो जनताले डेलिभरी? आठौँ वर्षसम्म पुगिसक्यो। हरेक वर्ष सरकार चेन्ज भइरहेछ, यता कुर्सीबाट यता कुर्सी, यता कुर्सीबाट यता कुर्सी, यही खेल मात्र भइरहेछ। तर जनताले, तपाईँहरू पनि यहाँ सबै हामी जस्तै निर्वाचित हुनुहुन्छ, आफ्नो क्षेत्रमा जाँदाखेरि ओहो त मन्त्रीज्यू यो पालि चाहिँ नि अब हाम्रो वास्तविक जीवनमा परिवर्तन आउने गरेर तपाईँहरूले काम गरेर आउनुभयो भने होइन, सानोतिनो बाटोघाटो बनाएको म कुरा गर्दिनँ, केही स्कुलहरूमा योजना राखेको कुरा गर्दिनँ, कसैको घरमा सानोतिनो पानीको कुनै ठाउँको कुरा गर्दिनँ, तर यथार्थ रूपमा बागमती प्रदेशभित्र चाहिँ नि कति पर्सेन्टले चाहिँ नि यो पालि चाहिँ नि यो नीति तथा कार्यक्रमले चाहिँ नि अब साँच्चै डेलिभरी गरेर चाहिँ नि हामी सबै मान्यहरूको शिर थारो पारेर हामीले चाहिँ नि ल यो पालि चाहिँ नि हामी 110 जना चाहिँ यो गर्यो, यस्तो खालको नीति ल्यायो भन्ने चाहिँ नि हामीले गर्न सकोस् न, म यो कार्यक्रम सफल गर्न सकोस् भनेर शुभकामना दिन चाहन्छु। म यसमा लेखेको जति मात्र नलेखेको 116वटा बुँदा लेखेको छ, 116वटा बुँदा मात्र सफल गरेर देखाउनुहोस् न, नेगेटिभ कुरा किन गर्ने? अब नेगेटिभ कुरा किन गर्ने भन्दाखेरि नगरिकनै नहुने अवस्था आउँछ। फेरि के गर्ने? हेटौडादेखि काठमाडौँ आउने बाटो अनुगमन गर्न गएँ हामीले, अनुगमन जाँदाखेरि अझसम्म पनि अब 30 दिनमा कति दिनमा बन्छ भनेको 30 गतेसम्म जान्छ भनेर हाम्रो मन्त्रीज्यू अगाडि नै हुनुहुन्छ, समस्या आयो त्यहाँ फेरि। अब घर फर्किँदाखेरि कुन बाटो भएर फर्किने भन्ने यहाँ चिन्ता छ, बाटोबाट जाने। यो मान्यहरू सबैको, मेरो मात्र चिन्ता होइन कि यहाँ बस्नुभएको 110 जना मान्यको चिन्ता। अनि त्यो मात्र होइन, फेरि अब हामी काठमाडौँको बासी, यहाँ भन्छन् बजेट चाहिँदैन भन्छ। काठमाडौँमा को बस्छ भने त्यहाँ खालि नेवारहरू मात्र बस्छ, कुन जातिको मान्छेहरू बस्छ? अनि हाम्रो यहाँ देदबुबाट तामाङ घेडुङ र नेवा देदबुको यो बजेट एउटा छुटेको छ लास्ट इयर है, यस्तै नीति तथा कार्यक्रमबाटै त्यो भएर चाहिँ नि बजेट छुटेर छ। उदाहरण मात्र दिएको मैले सानो, उहाँ आइराख्नु भएको छ, 1 करोडको बजेट छुटेछ, कार्यक्रमै गर्न नसक्ने अवस्था रे। हिजो मन्त्रीज्यूसँग पनि भेट्नको लागि हामी बेलुकासम्म गएँ, मन्त्रीज्यू कहाँ पनि भेट्न गएँ, तर कार्यक्रमै गर्न नसक्ने अवस्था रे। के तामाङ नेवारलाई यो यसले समेटेको छ? मुख्यमन्त्रीज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु सभामुख मार्फत, यसले समेटेको छ हाम्रा कार्यक्रमहरू? तपाईँहरूले ल्याउनु भएको यो राम्रो मात्र भन्ने भयो भने म 10 चोटि राम्रो भनिदिन्छु, काम गर्नुहोस् न, काम गर्नुहोस्। म 10 चोटि होइन 20 चोटि यही सभामा आएर यहाँ राम्रो राम्रो भनिदिन्छु, तर के भन्दाखेरि कार्यान्वयनमा जाँदैन। अब समय पनि कम भएकोले समय पनि थोरै लिए, धेरै बोलेर केही हुनेवाला छैन। म यहाँ रिक्वेस्ट गर्छु, राम्रो काम गर्नुहोस्, जनताको शुभकामना लिनुहोस्, जनताको हाई हाई लिनुहोस्, प्रदेशलाई बलियो पार्नुहोस्। हामी त प्रदेश खारेज गर्नुपर्छ भन्ने तपाईँहरूले।
प्रदेश खारेजीको तर्फ बाटो लग्दैछ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको भएर जनताको विकास गर्नुपर्छ भनेर यस रुस्तममा आएर कराइरहेको छु भन्दाखेरि अलिकति पनि अब के भन्ने, म शब्द प्रयोग गर्न चाहन्न, हजुरले आफै बुझ्नुहोस्। अनि यो